सांसदहरू, मन्त्रीहरू एकचोटि मन्त्री भयो भने 7 पुस्ताको लागि सम्पत्ति जोड्दो रहेछ। अनि ती मान्छेहरू हेर्नुहोस्, म त के भन्छु, टप ब्युरोक्राट्स, टप पोलिटिसियन्स साराको चाहिँ के छ घरमा छापा मारिनुपर्छ। र यति पैसा निस्किनेछ कि नेपालले कुनै विदेशी सहायता चाहिँदैन। यो सिंहदरबार पनि बन्न सक्छ, सर्वोच्च अदालत पनि बन्न सक्छ, संसद भवन पनि बन्न सक्छ, कुनै विदेशी सहायता चाहिँदैन, त्यही पैसाबाट बन्न सक्छ। तर सुशासनको हामी कुरा गर्छौँ भने full accountability for the corruption, सारा टप ब्युरोक्राट्सहरू। हेर्नुहोस्, करप्सनको लामो परिभाषा केही चाहिँदैन। म लको मान्छे हुँ, त्यसमा एउटा के भन्छ भने if your asset is disproportionate with your income, तपाईँको जुन प्रपर्टी छ, तपाईँको 8वटा घर छ, तपाईँ दुईचोटि सांसद हुनुभयो, एकचोटि मन्त्री हुनुभयो, तपाईँको तलब भत्ता कति भयो? अनि 8वटा घर बनाउने सम्पत्ति कहाँबाट आयो? यो भनेको चाहिँ डिस्प्रपोर्सनेट, तपाईँको इन्कमभन्दा तपाईँको सम्पत्ति बढी देखियो भने त्यहाँ कहाँबाट कति घुस खानुभएको थियो त्यो प्रमाणित गर्नु पर्दैन। तपाईँ इप्सो फ्याक्टो सदा चाहिँ तपाईँको के छ भने भ्रष्टाचार प्रमाणित हुन्छ हो। त त्यसमा के छ भने टप ब्युरोक्राट्सहरू, मिनिस्टर्सहरू, पार्लिमेन्टेरियन्सहरू साराका सारा चाहिँ के छ भने सम्पत्तिको छानबिन हुनैपर्छ। यो चाहिँ के छ भने 76 जना जुन यो जेन्जीहरू शहादत भएका छन्, उनीहरूको चाहिँ यो शहादत खेर जान दिनु हुँदैन, उनको रगत खेर जान दिनु हुँदैन। सबैको हिसाब किताब हुनुपर्छ, इतिहासले सबैको हिसाब किताब गर्नुपर्छ, एक एक पाइ पाइको हिसाब गरिनुपर्छ, एक एक रुपियाँ चाहिँ भ्रष्टाचारको चाहिँ हिसाब किताब गरिनुपर्छ। जनताको सम्पत्ति जनतालाई लुटिएको थियो, यो यसै जेन्जी भएको होइन, यो चाहिँ के छ सिस्टमेटिक ढङ्गले लुट गरिएको थियो, मुलुकलाई चाहिँ तबाह गरिएको छ। आज चाहिँ के छ भने नेपाल संसारकै दरिद्रतम देशमा कसरी पुग्यो, यत्रो रिसोर्स भएको कन्ट्री। यो त हाम्रा नेताहरूको क्वालिटी यस्तो छ कि यदि उहाँहरूलाई लगेर सहारा मरुभूमिको इन्चार्ज बनाउने हो भने 2 महिनाभित्र उहाँहरूले बालुवाको सङ्कट गराइदिनु।